सांसदको अभिव्यक्ति पानी मरुवा, नेपाल भन्ने देश नै नरहने विश्लेषण। नेपालका चर्चित आविष्कारक, सामाजिक अभियन्ता तथा प्रतिनिधि सभा सदस्य महावीर पुनको पछिल्लो अभिव्यक्तिको देशभर तीव्र आलोचना भइरहेको छ। हालै सार्वजनिक भएको उनको भनाइमा नेपाल जस्ता साना तथा कमजोर राष्ट्रहरू भविष्यमा शक्तिशाली देशहरूले प्रभाव वा नियन्त्रणमा पार्न सक्ने सम्भावना औल्याएको छ। इतिहासलाई उदाहरण दिँदै गरिएको उक्त भविष्य सामाजिक सञ्जालमा भाइरल बनेपछि व्यापक प्रतिक्रिया आएको छ।
बुद्धि छैन तिनीहरूको के। नेपालमा पहिला 22 24 राजाहरू थिए, ती सबै हराए।
उक्त अभिव्यक्तिलाई लिएर आलोचकहरूले यो जनताको मनोबल कमजोर बनाउने र राष्ट्रहित विपरीत जाने खालको भएको भन्दै कडा आपत्ति जनाएका छन्। उनीहरूको भनाइमा यस्ता विचारले देश र नागरिकप्रति नकारात्मक सन्देश प्रवाह गर्ने खतरा हुन्छ। यसैबीच हर्क साम्पाङ र सुरेन्द्र केसीलाई बुद्धि नभएको भन्दै अपमान समेत गरेका छन्। लगायतका नाम समेत जोडिँदै सामाजिक सञ्जालमा बहस झन् चर्किएको छ भने रामकुमारी झाँक्रीको विगतको टिप्पणी पुनः चर्चामा आएको छ। ऊ बेला झाँक्रीले भनेका थिए, एउटा बेवकुफ मन्त्री छाडेर चुनाव लड्न गएका थिए। के साँच्चै महावीर पुन बेवकुफ हो या राष्ट्रद्रोही पनि हो? जसले राष्ट्रलाई कमजोर बनाउने अभिव्यक्ति दिइरहेको छ भने त्यो पक्कै पनि राष्ट्रद्रोही हुन सक्छ। राष्ट्रद्रोही हुनलाई बन्दुक चलाइरहनु पर्दैन, आतंक मचाइरहनु पर्दैन। विश्लेषकहरूका अनुसार राष्ट्रियता जस्तो संवेदनशील विषयमा सार्वजनिक अभिव्यक्ति दिँदा सन्तुलन गुमाउनु हुँदैन। जिम्मेवारी र तथ्यमा आधारित दृष्टिकोण अत्यन्त आवश्यक हुन्छ। अहिले यो विषय सामाजिक सञ्जालमा तात्तातो बहसको रूपमा फैलिएको छ, जहाँ अभिव्यक्ति स्वतन्त्र र राष्ट्रप्रतिको जिम्मेवारी बीचको बहस झन तीव्र हुन सक्ने बताएको छ। जो सोझो, इमान्दार र देशप्रेमी, विकासप्रेमी भनेर विश्वास गरेको, त्यो पनि प्रतिनिधि सभाको सदस्य जस्तो व्यक्तिले, जिम्मेवार व्यक्तिले के त्यस्तो अभिव्यक्ति दिन मिल्छ? यो देश नरहन पनि सक्छ। जनताहरू माझ कस्तो खालको सन्देश गइरहेको छ?